तपाईँहरू पनि इमान्दार भएर पाइला छानेको हुनुपर्छ। यति बेला अहिले दसैँको टाइममा मादल डम्फु च्याप्लुङ बजाएर माल्छी गाउने समयमा आज यहाँ चिया कमानको अवस्था यस्तो भएको छ। आज दसैँको मुखमा दसैँलाई पर सारेर दसैँको खुसीलाई बिर्सेर भोक हडतालमा बस्नु परेको छ श्रमिकहरूको लागि। र सबैजनाले यो अनसनमा यो पालिको दसैँलाई साधारण रूपले मनाएर हाम्रो श्रमिकहरूको आवाजलाई बुलन्द गर्नुहुन्छ।
र विशेष गरी यस वर्ष पहाडको 87वटा चाय बगानमा जुन सधैँ वर्ष चाहिँ बोनस चिया बगानका मालिकहरूले दिनु पर्थ्यो, त्यस विषय लिएर 7वटा राजनैतिक दलको ट्रेड युनियनका नेतृत्वहरूले 6 पल्ट बापाटाइट टक द्विपक्षीय वार्ता गरे। 30 तारिक सेप्टेम्बरको दिन पश्चिम बङ्गाल सरकार लेबर डिपार्टमेन्टका माननीय मन्त्री श्री मलय घटक उहाँले यहाँको स्थिति बुझेर चाय बगानको मालिकहरू अनि सातैवटा राजनैतिक दलका ट्रेड युनियनहरूलाई एक महत्त्वपूर्ण सभामा कलकत्ता बोलाइएको थियो। करिबन बेलुकी 4 बजीदेखि 8 बजीसम्मको लगातार 4 घन्टाको मिटिङमा पनि, सभामा पनि मालिक पक्ष उनीहरू 10.55देखि अगाडि नबढेनन्, 10.55%देखि बढेनन्। जबकि 7वटा ट्रेड युनियनका नेतृत्वहरूको माग अनि 87वटा चाय बगानका श्रमिक सन्तानको माग 20% थियो र यो 20% नदिँदाखेरि, किनभने यो गत वर्ष 2018मा दार्जिलिङ पहाडमा मौसम पनि राम्रो थियो, साथसाथै यहाँनिर कुनै प्रकारको राजनैतिक गतिविधि पनि भएन, पोलिटिकल डिस्टर्बेन्स पनि भएन। तथापि उहाँहरूलाई मुनाफा एकदमै थियो र सही माग 20% दिनुपर्छ भन्दा उहाँहरूले आफूहरू 10.55देखि नबढ्ने अडान लिए। तत्पश्चात 7वटा राजनैतिक दलका ट्रेड युनियनहरूले धारावाहिक कार्यक्रम हिजोसम्म गरे अनि 30 तारिक सेप्टेम्बरको दिन म पनि कलकत्तामा थिएँ, त्यो सभामा त थिइनँ, तर बारम्बार सभामा के भइरहेको छ त्यसको अपडेट मलाई दिइरहेको थियो। जब बेलुकी 8 बजी यो कुरो मिलेन तब उहाँहरूले मलाई सम्पर्क राख्नुभयो कि कुरा मिलेन, सभा विफल भयो। मैले यसपालि बोनस विषयमा केही महिना अगाडि एउटा अडान दिएको थिएँ कि यसपालिको बोनस भने जस्तो भएन भने म कुनै पनि स्टेप लिनु सक्छु भन्ने। अनि उक्त दिन मैले निर्णय लिनुपर्ने दिन थियो 30 तारिक। अनि बेलुकी 9 बजी मैले एउटा निर्णय लिएँ कि 55,000 पहाडको श्रमिक सन्तानको हितमा उहाँहरूको मागमा साथसाथै 7वटा ट्रेड युनियनहरूको मागमा मैले मालिक पक्षलाई 4 तारिक अक्टोबर बेलुकी 4 बजीसम्मको अल्टिमेटम दिएको थिएँ। तर त्यो अल्टिमेटम पुरा हुँदा पनि उहाँहरूले कुनै कानमा तेल हालिदिएन अनि चुपचाप भइसकेको कारणले गर्दा त्यति बेला मैले भनेको थिएँ कि म आमरण भोक हडतालमा जान्छु। र अल्टिमेटमको म्याद सकिसकेपछि मैले प्रेस मार्फत जनाइदिएँ कि म मेरो मागमा म अडिग छु र 6 तारिक दार्जिलिङको मोटर स्ट्यान्डमा म आमरण भोक हडताल बस्छु भन्ने। दसैँको छेका हो, आम जनतालाई दुःख म दिन चाहन्न, दुःख पाउनुपर्छ, नेताले दुःख पाउनुपर्छ र आम जनताले रुखो सुखो दसैँ मनाओस्। तर पहाडको एक शक्तिशाली पार्टीको हैसियतले मेरो जिम्मेवारी र हाम्रो पार्टीको जिम्मेवारी यो बन्दछ कि पहाडको आम नागरिकलाई कुनै प्रकारको यस चाडबाडमा असुविस्ता नबनाइकन मालिक पक्षलाई घुँडा टेकाउनको निम्ति म आज आमरण अनसनमा गइरहेको छु। अनि तपाईँहरूको च्यानल मार्फत यो भन्न चाहन्छु, मैले सोसियल मिडियामा हिजोदेखि देख्दैछु, फेसबुकमा देख्दैछु, बिनय तामङले त खाएर पो बेलुका सुत्छ भन्ने। 24 घन्टा यहाँ पर्दा लाग्दैन, 24 घन्टा मान्छे आउँदा हुन्छ अनि 24 घन्टा यहाँ निगरानी राख्दा हुन्छ। म अहिले यहाँ बसिसकेपछि न म अन्न खान्छु न म पानी नै खान्छु, तर भोलिको दिनमा मेरो स्वास्थ्य बिग्रेर कुनै तलमाथि भएको खण्डमा पहाडको 87वटा चिया बगानको मालिक पक्ष यसको जिम्मेवार हुनुपर्छ। र यसले गर्दाखेरि म बस्नुभन्दा अगाडि सम्पूर्ण पहाडवासीलाई दसैँको शुभेच्छा शुभकामना, सम्पूर्ण श्रमिक सन्तानलाई दसैँको शुभेच्छा शुभकामना, 7वटा राजनैतिक दल अनि उहाँहरूका 7वटा ट्रेड युनियनलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन एउटा एकता योपालि देखाइदिनु भयो त्यो एकता सधैँ कायम रहोस्। राम्रो कुरोको निम्ति पहाड एक हुनु जरुरी छ र आज उहाँहरूले जुन प्रकारले साहसिक कदम उठाएर 1% पनि कम्ती नभइकन उहाँले अडिग रहनुभयो, यसको निम्ति म सलाम अनि धन्यवाद दिन चाहन्छु। र म चाहन्छु पहाड शान्ति रहोस्, तर म यो चेतावनी मालिक पक्षलाई दिन चाहन्छु कि आज म बसिसकेपछि अब सभा हुँदैन, मिटिङ हुँदैन, एकैचोटि उनीहरूले लेखेर दिनु पर्छ, 20% हामी दिन्छौँ भनेर लिखित आएपछि मात्र म उठ्छु। 20%देखि मुनि 1% मुनि जानु हुँदैन। मैले अल्टिमेटम दिएको थिएँ, त्यो अल्टिमेटम पुरा भयो। र आज म आमरण अनसन बसिसकेपछि चाडबाडको मौकामा एउटा मेरो पनि परिवार छ, धेरैले भन्दै थिए जो जसले त सोसियल मिडियामा देख्दै थिए, जो जसले त दसैँ मान्दैन भने, मेरो दसैँ मानेको पोहोर सालदेखि मात्र हो, जुठो थियो र आज यो वर्ष हो। र त्यसले गर्दाखेरि उहाँलाई यो भन्न चाहन्छु कि आजदेखि उसो कमानको श्रमिकहरूको लागि जुन लेबर एक्सप्लोइटेसन भइरहेको छ त्यो बन्द भएको हुनुपर्छ। As per the labour act, as per the industrial act हामी एक एकवटा खोज्छौँ अब। अनि अब विन्टर सिजन छ, शीतकालीन आइरहेको छ, ठन्डाको मौसम आएको छ। कहिले पनि कमानको श्रमिकहरूलाई पहिला जो दाउरा र कोइला दिने गर्थ्यो त्यो बन्द छ, तर यो पालिदेखि कोइला र दाउरा पनि श्रमिकहरूलाई दिएको हुनुपर्छ। साथसाथै उहाँहरू बिरामी हुँदाखेरि कमानले दबाई पानीको खर्च बेहोर्थ्यो, अहिले बेहोर्दैन। यो सबै हामी पार्टीले गर्नुपर्छ। र आजदेखि उता कमानको मालिकले 10 रुपियाँको दबाईको होस् या 50,000को होस् त्यो दिएको हुनुपर्छ। त्यो as per the labour act, as per the industrial act. हामीले तिमीहरूलाई धेरै रिल्याक्सेसन दिइसक्यौँ अनि रिल्याक्सेसनले पनि यति साह्रो पुलपुल्यौ तिमीहरू, नाफै नाफा छ। पहिला कमानको बाटो कमानले बनाउनु पर्थ्यो, अहिले जिटिएले बनाइदिँदैछ। कमानको श्रमिकहरूको घर कमानले बनाउनु पर्थ्यो, कम्पनीले बनाउनु पर्थ्यो, अहिले गीताञ्जली र हाम्रो घरको योजनाबाट बनिँदैछ। टोइलेटहरू पनि हामीले पश्चिम बङ्गाल सरकार जिटिएले बनाउँदैछ। पानीको समस्या पनि दिँदै छौँ, सब कुछ उनीहरूलाई गर्दैछौँ, तथापि उनीहरूले नाफा छैन भन्ने कुरा गर्छ। नाफा 10 गुणा ज्यादा नाफा भइरहेको छ। कहाँ कहाँ नाफा भएको छ हामी हिसाब किताब गरेर देखाइदिन्छौँ। फर्जी जसरी फेसबुकमा फेक आइडी खोलेको छ। यिनीहरू प्रत्येक कम्पनीले बायर्सहरू पनि फेक आइडीमा खोलेको छ आफ्नो आफ्नो वर्ल्ड मार्केटमा। यो पनि उदाङ्गो बनाइदिन्छौँ। अब चाहिँ हाम्रो बोली बन्द थियो, अहिले फुटायो यिनीहरूले। त्यसले गर्दाखेरि अर्को कुरो, प्राय प्राय कम्पनीले बगान बगानमा रिसोर्ट खोलेको छ, होटेल खोलेको छ, जिटिएको पर्मिसन बेगर, पश्चिम बङ्गाल सरकारको बेगर। अब त्यो पनि बन्द गरिदिन्छौँ हामी, त्यो पनि बन्द गरिदिन्छौँ। नाफा त्यहाँ पनि छ। 176 रुपियाँको श्रमिकलाई रिसोर्टमा हालेर आज त्यहाँबाट पनि नाफा खाइरहेको छ। जबकि एउटा कुनै होटेल खोल्दाखेरि इम्प्लोइजलाई त्यसको स्यालेरी कति दिनुपर्छ उनीहरूलाई थाहा छ, तर हाम्रो श्रमिकहरूलाई 176मा त्यहाँ लगाइरहेको छ। यो सब हामी बन्द गर्छौँ। हामीले राम्रो औँलाले, सिधा औँलाले मागेको थियौँ 20%, तर बाङ्गो हुनु पर्दाखेरि चाहिँ अब सबै कुरोमा बाङ्गो हुन्छौँ। र पहिला जसरी 86भन्दा अगाडि कमानको मालिकहरूले कमानको श्रमिकहरूलाई जे सहुलियत र जे फेसिलिटी दिन्थ्यो त्यो चाहिँ 2020 सालदेखि जुन जनवरीदेखि चाहिँ लागू हुन्छ अब चाहिँ। त्यसले गर्दाखेरि यो तपाईँलाई भन्न चाहन्छु र काहीँ पनि कुनै प्रकारको अप्रिय घटना नघटोस्। हुनसक्छ मेरो स्वास्थ्यमा उताउ चढाउ होला, बिग्रेला, तर आतङ्कित नहोइदिने। म आज 55,000 मेरो आमा बाउ, 55,000 मेरो दिदीबहिनी दाजुभाइहरूको लागि म गइरहेको छु। मैले यहाँ कुनै प्रकारको राजनीतिक रोटी सेकाउनु छैन मलाई, तर एउटा न्याय दिलाउनुको निम्ति यो कदम मैले उठाइदिएँ। एउटा पहाडको छोराको नाताले, एउटा गोर्खाको छोराको नाताले यो गरिदिएको र सबैलाई धेरै धेरै फेरि शुभकामना दिँदै मेरो पनि अब बस्ने टाइम भयो र तपाईँहरूले पनि राम्रो प्रकारले शान्तिसँग राखिदिने अपिल गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
जुन चाहिँ यत्रो श्रमिकको समस्या लिएर है दार्जिलिङको सम्पूर्ण पार्टीहरू एक भएर लडिरहेको छ, तर यो समयमा पनि बीजेपीले दुईवटा सिट जितेर गयो र विमल पन्थीकोबाट कुनै यहाँनिर रिप्रेजेन्टेसन छैन नि, के भन्न चाहनुहुन्छ?
अब भारतीय जनता पार्टीले किन रिप्रेजेन्टेटिभ पठाएन या विमल दाजु गुरुङ दाजुले किन पठाएन, यो उनीहरूको आफ्नो बाध्यता होला। तर यति उहाँहरूलाई चाहिँ भन्न चाहन्छु, यदि कसैको चुला जलाउनु सक्दैनौ भने कसैको जल्दै गरेको चुला निभाउने पनि अधिकार भारतीय जनता पार्टी र विमल गुरुङलाई छैन।